हाई, हेलो, नमस्ते गाइज, welcome to Call Kantipur. आजको साँझ कस्तो बित्यो त तपाईँको, कस्तो बितिरहेको छ तपाईँको, अनि आजको दिन कसरी मनाउनु भयो, कसरी बिताउनु भयो, सबै कुरा चाहिँ जान्न मलाई एकदमै रहर छ, इच्छा पनि छ। सो त्यही भएर म आइसकेको छु लाइभ तपाईँको समक्ष थ्रु कान्तिपुर टिभी। सो तपाईँहरूको फेभरेट टिभी सो कल कान्तिपुर लिएर आज भाइटिकाको दिन पनि म आएको छु, म निलम। सो आज चाहिँ म एक्लै छु, सृजल अब उहाँ बिजी हुनुहुन्छ भाइटिकामा होइन। सो त्यही भएर आज उहाँ आउनु भ्याउनु भएन। म पनि भर्खरै भाइटिका सकाएर हतार हतार गर्दै आज अलि भाइटिकामा धेरै व्यस्त भएर अलि अफिस आइपुग्न पनि अलि ढिलो भएको थियो होइन। सो त्यही भएर एकछिन लामो सास लिन्छु है त म। Okay guys, one more time welcome to Call Kantipur. सम्पूर्णलाई स्वागत छ। आज भाइटिकाको दिन, गोवर्धन पूजा पनि रहेको छ अनि त्यसका साथसाथै आज नेपाल सम्बत नेवारी समुदायको नयाँ वर्ष पनि रहेको छ। सो सम्पूर्ण मेरो नेवार साथीभाइ, दाजुभाइ, दिदीबहिनी अनि सम्पूर्ण नेवार कम्युनिटीलाई चाहिँ नेपाल सम्बतको धेरै धेरै शुभकामना। सो अब एकै दिनमा कति धेरै कुरा, भाइटिका, गोवर्धन पूजा, त्यसका साथसाथै नेपाल सम्बत पनि रहेको छ। कस्तो रमाइलो, एकै दिनमा कति धेरै सेलिब्रेसन, कति धेरै पर्वहरू। सो त्यही भएर पनि हामीहरूलाई दसैँदेखि जुन यो तिहारसम्मको समय छ होइन, हरेक दिन कुनै न कुनै पर्व परि नै रहेको हुन्छ, कुनै न कुनै शुभ साइत परि नै रहेको हुन्छ। सो त्यही भएर पनि नेपालीको फेभरेट चाडपर्व कुन हो भन्दाखेरि चाहिँ यस दसैँ तिहार भनेर हामी भन्ने गर्दछौँ। सो यही नै हो हाम्रो चाडपर्व जुन चाहिँ हामीले मजाका साथ सो मिलेर जुन चाहिँ हामीले मनाइरहेका हुन्छ। So guys, one more time welcome to Call Kantipur भन्दै हाम्रो नम्बर चाहिँ सेयर गर्न चाहन्छु 5192002 एन्ड 5192003। सो दुईवटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस् अनि कल गर्नुहोस् अनि सेयर गर्नुहोस्। आजको दिन कस्तो रह्यो त, भाइटिकाको दिन, गोवर्धन पूजाको दिन अनि त्यसका साथसाथै नेपाल सम्बतको दिन कसरी मनाउनु भयो, सेयर गर्नुहोस् विथ मी निलम। म पनि तपाईँहरूले कल गरिसकेपछि सुनाउनेछु आजको मेरो दिन चाहिँ कसरी रह्यो, भाइटिका कसरी मनाएँ, कतिको दक्षिणा पाएँ है। सो तपाईँहरूले पनि कतिको दक्षिणा पाउनुभयो, कतिको दक्षिणा दिनुभयो, सबै कुरा चाहिँ सेयर गर्नुहोला हामीसँगै। सो अब चाहिँ हाम्रो आजको फर्स्ट कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्ते छविजी। हेलो,
नमस्कार नमस्कार।
नमस्ते छविजी। ल अब आज भाइटिकाको दिन कस्तो रह्यो छविजीको?
रमाइलो भयो।
एकदमै रमाइलो भयो होला।
हजुर।
अनि कतिजना दिदीबहिनीसँग चाहिँ भाइटिका थाप्नु भयो त आज?
होइन, मैले त एकैजनासँग लगाएको हो।
हजुर।
दिदीबहिनी त थुप्रै हुनुहुन्छ।
हजुर हजुर।
तर अब त्यो ठाउँ ठाउँमै कुदेर चाहिँ लाउने हाम्रो चलन छैन, अनि एक ठाउँमा लाउने हो।
हजुर
अनि दिदी हुनुहुन्छ मैदेहीमा,
हजुर।
अनि दिदीको हातबाट चाहिँ टिका लाएर म एकछिन अगाडि मात्रै म पनि फर्किँदैछु।
ए जस तपाईँ पनि भर्खरै भाइटिका मजाले मनाएर सम्पन्न गरेर घर फर्केर आनन्दका साथ अब चाहिँ कल कान्तिपुरको टाइम भयो भनेर सम्झिनु भयो है।
हो,
सो यसो हामी हाम्रो जुन कलेजहरू, हाम्रो भ्युवर्सहरूको यही मायाले नै हामीले आजको दिनसम्म पुर्याएको छ होइन। छविजी जस्तै अरू पनि धेरै हुन्छ नि साथ दिने, माया दिने कलर्सहरू हुनुहुन्छ, आफ्नो समय निकालेर भए पनि है। सो छविजी, आजको व्यस्त दिनको दिन पनि समय निकालेर कल कान्तिपुर हेर्दै हुनुहुन्छ, कल पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अझ बढी धन्यवाद त तपाईँलाई, किनभने आजको यस्तो महत्त्वपूर्ण दिनमा पनि समय निकालेर हाम्रो अगाडि सशरीर उपस्थित हुनुभएको छ।
हजुर
नत्र त अब रेकर्डै बजाइदिँदा पनि हुन्थ्यो होला नि, होइन त?
हजुर हजुर हजुर।
तर पनि अब हाम्रै मायाले तपाईँलाई तानेर त्यहाँसम्म ल्याएको छ।
हजुर।
हामी प्रत्यक्ष कुराकानी गर्ने अवसर पाइरहेका छौँ। त्यसैले मेरो तर्फबाट तपाईँलाई चाहिँ अझ धेरै धेरै धन्यवाद।
Thank you so much छविजी है। सो तपाईँले भनेको जस्तो त्यो कुरा चाहिँ एकदमै सत्य नै हो, किन भन्दाखेरि तपाईँले भन्नुभयो नि हामी रेकर्डेड सो पनि हामीले चाहिँ अब रेकर्ड गरेर अनएयर गर्न सक्थ्यौँ होइन, तर हामीले थाहा छ किनभने तपाईँ जस्तै धेरै माया गर्ने भ्युवर्सहरू हुनुहुन्छ, उहाँले कुनै न कुनै समय चुस्त निकालेर भए पनि ल एकछिन कान्तिपुर टिभी अन गरौँ न, खै कतै कल कान्तिपुर लाइभ त आएको छैन भनेर हेर्नुहुन्छ भनेर नै त्यो विश्वासका साथ हामीले पनि होइन हाम्रो सो चाहिँ लाइभ नै जानुपर्छ हरेक दिन, जुनसुकै पर्व जुनसुकै अब सिचुएसन भए पनि भने त्यस मान्यताका साथ हुन्छ नि। अब म पनि हुन्छ नि हस्याङ फस्याङ गर्दै तपाईँले भने जस्तै भर्खरै भाइटिका सम्पन्न गरेर हस्याङ फस्याङ गर्दै म पनि आज अलि ढिलो भएको थिएँ, तर अनर चाहिँ टाइममै भएँ।
अनि ठिक छ, अब यो संयोग नै मान्नुपर्छ।
हजुर।
सबै आफ्नो आफ्नो धुनमा रहने दिन पनि हो।
अँ
तपाईँले अघि के अरे कार्यक्रमको उठान गर्ने क्रममा भन्नुभएको थियो, विभिन्न समूह वर्ग अब एउटै धर्म सम्प्रदायका भए पनि त्यो फरक फरक हिसाबले आजको दिनलाई मानिरहेको अवस्था छ होइन।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अब सबै व्यस्त हुने पनि छ। अब बिहानदेखि हतार पतार गर्दा गर्दै तपाईँलाई अब थाकेर पनि मान्छे आलस्य भइरहेको अवस्था पनि हुन्छ।
अह
संयोगले मान्नुपर्छ, अब भोलिको दिन पनि सार्वजनिक बिदा हुनाले अब त्यो कर्मचारी वर्गलाई चाहिँ निकै राहतको महसुस भएको छ क्या, किनभने दिनभर दौडधुप गर्यो, टिका लायो, अब कति ठाउँमा अब देउसी भैलो पनि खेल्ने हुन्छ होइन।
हजुर हजुर।
अनि भोलिपल्टबाट के अरे अफिस जानु पर्दाखेरि मान्छेलाई अलिकति थकित थकित अवस्थामा त्यो मन नलागी नलागी हुन्थ्यो होइन।
हजुर हजुर।
त्यसैले अब धेरैलाई राहत पनि भएको छ। अब स्कुल पढ्नेहरूलाई त अलिकति अब छैटसम्म त प्रायः बिदा नै छ।
अह हजुर।
त्यो हिसाबले पनि अब त आजको दिनको धपेडीबाट राहत पाउने दिन पनि भोलि बाँकी नै छ धेरैलाई। अब तपाईँ हाम्रो कुरा त बेग्लै भयो।
है हामी भनेको त हुन्छ नि अब जुनसुकै भनौँ न चाडपर्व मौसम होइन, जुनसुकै सिचुएसन भए पनि कल कान्तिपुर चाहिँ लाइभ चाहिँ आउँछ नै आउँछ है।
अवश्य पनि हजुर।
सो अनि छविजी, अब तपाईँले भने जस्तै हुन्छ नि, अब जुन भोलिको अब दिन पनि बिदा दिएको छ होइन, सबैजना यत्रो दिनको अब रमाइलोको साथसाथ थकाइ पनि हुन्छ। सो त्यो चाहिँ थकाइ मार्नको लागि फेरि फ्रेस एनर्जीका साथ अब भोलिको दिनपछि चाहिँ अब मजाले काम गर्नुपर्छ भने माइन्डसेट बनाउनको लागि पनि एउटा दिन चाहिँ हामीलाई चाहिँ एक्स्ट्रा पाइएको छ।
अब फेरि योचोटिको बिदा ठ्याक्कै अब के अरे शुक्रबारसम्म भइसकेपछि शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार भनेपछि यो सम्भवतः मैले यो के अरे गणतन्त्र आइकन सबैभन्दा तिहारको लामो बिदा मलाई चाहिँ अनुभव छ के, नत्र भने 3 दिनभन्दा हुँदैन थियो।
हजुर। हजुर हजुर।
अनि मान्छेहरू अहिले हेर्नुहोस् अधिकांश दसैँ जस्तै अहिले गाउँ गाउँमा पुगेका छन् टिका लाउनलाई।
हजुर।
नभए त्यो अघिल्लो वर्षसम्म पनि त्यो समयले पनि त्यो दिँदैन थियो, बिदाले भ्याउँदैन थियो र मान्छेहरू काठमाडौँमै हुन्थे। तर धेरै मान्छेहरू अहिले दसैँको जस्तै फर्केर गाउँ गाउँमा पुगेको पनि मैले पाएको छु होइन।
हजुर हो, योपालि चाहिँ अब अलि अब तिहारको पनि 4 दिनको बिदा भयो, त्यसपछि अब बिचमा 2-1 दिन ग्याप रहन्छ, त्यसपछि छठ पर्वको बिदा हुन्छ होइन।
भनेको
तपाईँले भने जस्तै तिहारमा योपालि चाहिँ त्यति हुन्छ नि भिड चाहिँ देखिएको छैन पोहोर साल परार सालभन्दा चाहिँ।
कम सुनसानै छ, अलि सुनसानै छ, किनभने टिका लाउने साइडको एक डेढ घन्टा पछाडि त्यो चोकहरू अत्यन्तै के अरे अस्तव्यस्त नै हुने देखिन्थ्यो होइन।
हजुर। हजुर हजुर।
अहिले म पनि अब मैतीबाट पुरानो बानेश्वर हुँदै सिनामङ्गल आइपुग्दाखेरि त्यो कहीँ पनि रोकिनु परेन, मतलब त्यो ट्राफिकहरू पनि त्यो खटिनु पर्ने अवस्था छैन, भनेको खुल्ला खुल्ला नै छ। यसको मतलब के हो भने मान्छेहरू अब जस्तो आज टिका लगाएर आजको नाइटबाट पनि हिँड्न सक्नुहुन्छ, भोलि बिहानको डे बस चढेर लामो दूरी भए त डे यात्रा गरेर पनि बेलुका आइपुगेर पर्सिबाट चाहिँ अफिस जाने पनि हुन्छ।
हजुर।
त्यसैले अलिकति धेरै मान्छेलाई चाहिँ गाउँमा पनि तिहार योचोटि पुग्न सफल भएको छ क्या, नत्र भने त्यो काठमाडौँमा भएका मान्छे काठमाडौँमै बाँधेर बस्नुपर्ने बाध्यता थियो नि,
हजुर। त्यो चाहिँ हो, जहिलेको पनि अब कस्तो चाहिँ अब सिनेरियो हुन्थ्यो भन्दाखेरि दसैँमा चाहिँ सहर चाहिँ खाली खाली, गाउँघर चाहिँ एकदमै भिडमभिड होइन, तर अब तिहार भइसक्यो सहरमा चाहिँ भिड, गाउँघर चाहिँ खाली हुने गर्थ्यो होइन।
भरि भराउ।
तर यो पालिको तिहार चाहिँ गाउँघरमा भनौँ न दसैँ पनि रमाइलो तिहार पनि रमाइलो भयो जस्तो मलाई पनि महसुस भएको छ।
अब जसलाई जान सम्भव छैन उनीहरूलाई यहीँ नै ठिकै थियो होइन, किनभने आफ्नो आफ्नो जगेडा त मान्छेले गर्छ नि।
हजुर हजुर।
तर आजको दिन एउटा कुरा चाहिँ उठाउन म सान्दर्भिक ठाने मैले होइन, त्यो रानी पोखरीमा जसको दिदीबहिनी छैनन् तिनीहरू चाहिँ त्यो रानी पोखरीको मन्दिरभित्र के अरे मुनि टन्न पोखरीमा पानी हुन्थ्यो, माछाहरू तैरिरहेको देखिन्थ्यो, त्यो बोटिङ पनि हुन्थ्यो होइन।
हजुर। अह हजुर।
अनि मान्छेहरू त्यहाँ गएर चाहिँ टिका लाउने चलन थियो होइन।
हजुर।
तर यतिका वर्ष भइसक्यो, लगभग 5औँ वर्षमा लाग्यो, त्यो अहिलेसम्म पनि यति राजनीतिक खिचातानी छ जसले गर्दा एउटा पोखरीमा पानी र एउटा सामान्य मन्दिर बनाउनको लागि यतिका वर्षसम्म अहिले पनि अत्तोपत्तो छैन। यो चाहिँ राजधानीको केन्द्रबिन्दु त हेर्नुहोस् है, फेरि नजिकै अब दरबार हाई स्कुल छ, नजिकै रत्न पार्क छ, नजिकै टुडीखेल छ, नजिकै तपाईँलाई ठमेल क्षेत्र छ, असन बजार छ होइन, दरबार क्षेत्र नजिकै घन्टाघर छ।
हजुर। हजुर। दरबार मार्ग भयो।
त्यस्तो त मुटु ठाउँमा त्यो पनि राजधानीमा।
हजुर
त्यो भनेर त तपाईँलाई एक वर्षमा पनि नलाग्ने काम हो नि त। तर यो सम्बन्धित निकायले के खोज्छ, के चाहन्छ होइन, यो त्यो चाहिँ एकदमै शोभा दिएन कि मान्छेहरू त्यहाँ अहिले पनि टिका लाउन त गयो होला नि।
हजुर, त्यो चाहिँ हो छविजी। किन भन्दाखेरि चाहिँ अब एउटा अब त्यो पोखरी मात्रै नभएर एउटा मान्छेहरूको श्रद्धाको केन्द्रबिन्दु पनि थियो तपाईँले भने जस्तै अब भाइटिकाको दिन चाहिँ है।
आस्थाको केन्द्र, भावनात्मक सम्बन्ध स्थापित गर्ने, त्यो पनि फेरि वर्षमा एक दिन मात्रै खुल्थ्यो, आजकै दिन मात्रै।
हजुर हजुर हजुर।
त्यो एक दुईचोटि मैले टिका दिन टिका लगाइवरी यसो घुम्दै जाँदाखेरि म छिर्न पनि पाएको थिएँ होइन, नत्र अरू बेला त छिर्न पनि पाइँदैन थियो। त्यस्तो ठाउँलाई समेत यति त्यो हेपेर राखिएको छ नि, त्यो चाहिँ मान्छे जसको कारणले गर्दाखेरि त्यो अस्तव्यस्त भएको छ र लथालिङ्ग अवस्थामा छ, तिनीहरूलाई पाप चाहिँ लाग्नुपर्छ।
अब पक्कै पनि छविजी तपाईँले भनेको यो चाहिँ अब एकदमै भनौँ न अब क्रिटिकल अब टपिक नै हो जुन तपाईँले भन्नुभयो कि वर्षमा एकचोटि खुल्ने ठाउँ, त्यही पनि एकदमै अब मान्छे इमोसन जोडिएको ठाउँ जुन चाहिँ भनौँ न शिवजीको मन्दिर थियो, जुन चाहिँ भाइटिकाको दिन चाहिँ जसको अब भाइ बहिनी दाइ भाइ नहुने मान्छेहरू त्यहाँ गएर चाहिँ भाइटिका थाप्नुहुन्छ, हजुर थाप्नुहुन्थ्यो होइन।
दिदी बहिनी नहुनेले त्यहाँ गएर टिका लाउँथ्यो।
सो त्यस्तो कुरामा पनि अब हेलचेक्राइ गर्नु, त्यही पनि यत्रो वर्षसम्म, एक दुई वर्ष पनि होइन, 4-5 वर्षसम्म पनि अब त्यसमा चाहिँ अब पक्कै पनि तपाईँले भने जस्तै कि राजनीतिक अब दबाब पनि छ होला होइन, मान्छेको केयरलेसनेस पनि छ होला प्रशासनको होइन।
त्यही त।
सो हामी आशा गर्दछौँ कि होइन नेक्स्ट भाइटिकामा चाहिँ फेरि यही कुरा चाहिँ हामीले गर्नु नपरोस् है।
तर जे भए पनि नि वर्ष पछि भनिरहेको छौँ हामी। मैले अघिल्लो वर्ष पनि उठाएको थिएँ यो विषय, ठ्याक्कै एक वर्ष पछाडि फेरि उठाउने मौका पाइयो होइन।
हजुर त्यही त।
किनभने त्यो मौका नदेऊ न बाबा, काम गर न, कामलाई केले रोकेको छ? मान्छेको घर बनाउनलाई तपाईँलाई 6 महिनामा त 4 तला 5 तला 6 तला कम्प्लिट गर्न सक्ने।
हजुर
तपाईँ हेर्नुहोस् न, स्वयम्भू के अरे बौद्धनाथ हेर्नुहोस्, त्यो केही समयभित्रमा त्यहाँको स्थानीय आफै लागेर चाहिँ चट्टसँगले, किनभने त्यो पर्यटकको केन्द्रबिन्दु पनि त हो नि त रानी पोखरी पनि।
त्यही त। पक्कै पनि अब किन भन्दाखेरि चाहिँ अब काठमाडौँमा कुन कुन ठाउँहरू घुम्ने भन्दा पनि पहिल्यैदेखि पनि हुन्छ नि, हामीले बुकमै पढ्दा पनि रानी पोखरीको नाम जहिले पनि आउने गर्दथ्यो होइन, जुन प्रकारको त्यसको चाहिँ हिस्ट्री रहेको छ होइन, जुन चाहिँ हामीले पढ्ने गर्दछौँ, किन चाहिँ बनाइयो, के चाहिँ अब हजुर के चाहिँ उद्देश्यले बनायो, सबै कुरा यस्तो राम्रो हुँदाहुँदै पनि यति महत्त्वपूर्ण त्यो चाहिँ एउटा ठाउँ हुँदाहुँदै पनि यति केयरलेसनेस हुनु भनेको चाहिँ पक्कै पनि अब हाम्रो चाहिँ प्रशासनको चाहिँ अब कमजोरी गल्ती भनौँ है यो कुरालाई चाहिँ।
प्रताप मल्लको पालादेखिको इतिहास हो होइन। अब त्यही त हो, अब यो लापरवाहीको पनि एउटा सीमा हुन्छ होइन। तर अब राष्ट्रिय प्रसारणमा एउटा म जस्तो सामान्य मान्छेले लाई त त्यो बित्छ र अनि कुरा उठाउँछ भने त्यो अब ठुल्ठुला दिमाग भएका मान्छेहरू ठाउँमा हुनुहुन्छ होइन।
हजुर
अब उहाँहरूले के सोच्नुहुन्छ, कमसेकम त्यो यो म्यासेज चाहिँ कसरी हुन्छ त्यो पुग्न जरुरी छ। र त्यो सम्भवतः तपाईँहरूको न्युजले, तपाईँहरूको प्राइम न्युज जुन हुन्छ त्यसमा चाहिँ त्यो विषयलाई चाहिँ कोड गरियोस् भन्न पनि चाहन्छु, किनभने त्यो मेरो मात्रै विषय, चासोको विषय होइन।
हजुर हजुर पक्कै पनि हामी जस्तै आम जनताहरूको नै अब त्यो चासोको विषय हो होइन।
हामी भिजिट इयर अब के अरे भ्रमण वर्ष 2020 मनाउन लाग्दैछौँ हामी होइन।
हजुर
पर्यटकहरू आउँदाखेरि त रानी पोखरी त या रत्नवार्ता पुग्छ नि होइन।
पक्कै पनि।
के सोध्छ होला त भूकम्पले भत्किएको भनेको 72 सालको कुरा, अहिले 76 सालमा पनि हामी अब मध्यमा पुगिसक्यौँ होइन।
हजुर
त भनेपछि देश कसरी चलेको छ, कति लथालिङ्ग छ, कति भताभुङ्ग छ भन्ने कुरा पनि त्यो देखाउँछ क्या त्यसले। त्यो चाहिँ हाम्रो पनि अलिकति शिर निहुरिने विषय हो कि हामीले कस्ता मान्छेलाई चाहिँ देशको ताला चाबी सुम्पिएका छौँ भनेर होइन।
हजुर हजुर सोध्छ।
त्यो चाहिँ यो अब कसको लाभ हानि छ हामीलाई मतलब होइन। चाडपर्वको अवसरमा चाडपर्वसँग सम्बन्धित विषय पनि परेको हुनाले मैले उठाइदिएँ। अब समग्रमा अब तिहारकै कुरा गर्छौँ हामी होइन।
हजुर
अब आउँछ, आयो आयो, अब आउँछ अब आउँछ भन्दा भन्दै अब तिहार गयो, अब लगभग आजबाट सकियो।
हजुर अब हरेक कुरा त्यस्तै नै हो छविजी, दसैँ दसैँ भन्यो, दसैँ आउँछ गइसक्छ, तिहार भन्यो है, त्यसरी छठ पर्व, अनि सो जुन चाहिँ हाम्रो चाहिँ यो एउटा कन्टिन्युस जुन हाम्रो यो फेस्टिभलको चाहिँ जुन चाहिँ अब यो लहर नै हुन्छ, त्यो लहर नै सकिन्छ होइन। सो अब यसै नै हो जीवन। तर जुन कुरा तपाईँले उठाउनु भयो त्यो एकदमै रियल कुरा हो, जुन चाहिँ अब मलाई लाग्छ हाम्रो प्रशासनले चाहिँ बुझ्नुपर्ने कुरा हो। अनि म आशा गर्दछु कि यो कुरा चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ उहाँहरूको चाहिँ कान अनि दिमागसम्म चाहिँ पुगोस् क्या।
उहाँहरूलाई चाहिँ त्यो एकदम लाजै हुनुपर्ने गरी त्यो कुरा पुग्न जरुरी छ।
हजुर
अब केही राम्रा पक्ष पनि छन् हेर्नुहोस्, यसरी पटाकाहरू कम पड्केको सुनियो अघिल्लो वर्ष तुलनामा, तपाईँलाई दुर्घटना भएको त्यति सुनिएन, चोरी डकैती भएको कुरा पनि त्यति सुनिएन, जुवाका खालहरू एकदम भयङ्कर चलेका पनि त्यति सुनिएन, फाटाफुट्टा मात्रै पक्राउमा परेका छन् भनेको केही न केही हदसम्म सुधारका कुराहरू पनि छन् होइन।
हजुर
अब फुलमा हामी धेरै हदसम्म चाहिँ आत्मनिर्भर बन्दै गएको कुराहरू पनि आए।
हजुर त्यही त।
अघिल्लो वर्ष तुलनामा कम आयात भएको भन्ने कुराहरू छन् होइन।
हजुर। सो धेरै कुरामा अब हामीले चाहिँ अब चित्त बुझाउनु पर्ने, खुसी हुनुपर्ने कुरा पनि छ हाम्रो प्रशासनप्रति होइन।
अब लोड सेडिङको सामना अघिल्लो वर्षबाट गर्नु परेको थिएन, योचोटि पनि जति बाल्न पनि पाइएको छ।
हजुर।
कुलमान सिंह के अरे कुलमान घिसिङलाई अब एकदम सम्झिनै पर्छ आजको दिनमा झन् हामीले होइन, किनभने उहाँ सबैको दाजुभाइ
हजुर। अब आज अब तिहारको अब अन्तिम दिन पनि भनौँ, आजको दिन चाहिँ पक्कै पनि सबैजनाले उहाँहरूलाई चाहिँ हुन्छ नि मजाले thank you so much Kulman घिसिङजी भनेर मनै मन सबैजनाले आशीर्वाद चाहिँ दिइराख्नु भएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
अवश्य होइन। कसैले पनि कुलमान भन्ने बित्तिकै श्रद्धा प्रकट गर्छ, तर उहाँले अरू केही गरे होइन नि, उहाँले आफूले पाएको तलब र जिम्मेवारीको अनुसारको कर्तव्य निर्वाह गरे मात्रै न हो,
हजुर, पक्कै पनि। हजुर, जस आफ्नो जिम्मेवारी चाहिँ उहाँले निष्ठापूर्वक चाहिँ गर्नुभयो।
कर्तव्य पुरा गर्दैन हो होइन, कुनै अनौठो चमत्कारी काम त होइन।
हजुर।
तर
त्यही त, यस्तो पुरा जादुको छडी यस्तो घुमाउँदै हुन्छ नि, छु मन्तर भन्दै।
हामी कस्तो धरातलमा छौँ भने नि, जसले जे कामको लागि चाहिँ त्यो ठाउँमा पुगेको छ नि, उसले त्यही काम गर्दाखेरि पनि हामीले चाहिँ भगवानको हैसियत दिनुपर्ने अवस्थामा छौँ भनेपछि कति धेरै समस्याबाट पीडित छौँ, तर पनि हामी हाँसेका छौँ, हामी नाचेका छौँ, हामी रमाइरहेका छौँ,
हामी देउसी भैलो गाइरहेछौँ होइन।
गाइरहेका छौँ होइन। किनभने दुःख त आफ्नो ठाउँमा छँदैछ, तर अवसरले जुराएको चाडपर्वले दियो जुटाइदिएको जुन अलिकति हाँसो खुसीको क्षण छ, त्यसलाई पनि हामीले सहजै।
त्यही त। हजुर, त्यही भएर त नेपालीहरूलाई साहसी भन्छन् नि छविजी, हुन्छ नि जस्तो सुकै अप्ठ्यारो सिचुएसनमा पनि होइन आफ्नो जीवन चाहिँ अगाडि बढाउन सक्ने, आफ्नो अनुहारमा चाहिँ एउटा हाँसो राखेर अगाडि बढ्न सक्ने जाति नेपाली भएन त उहाँहरूलाई साहसी एकदमै राम्रो अब नेपाली भनेर भन्ने गरिन्छ।
अझ अर्को लाइनमा कोही होल्डमा हुनुहुन्न भने एउटा कुरा अझ जोडिहाल्छु म।
हजुर, छोटो ल, हस्।
72 सालको भूकम्प लगत्तै नाकाबन्दी खेप्यौँ नि हामीले, त्यो न ग्यास थियो, न मट्टीतेल थियो, न बिजुली थियो नि।
हजुर।
त्यो बेलामा पनि हामीले दसैँ र तिहार मानेका थियौँ क्या,
हामीले सेलरोटी पकाएकै थियौँ त्यति बेला पनि
पकाएर खाएका थियौँ। भनेपछि हामी कति साँच्चै महान छौँ कि।
है।
तर कस्तो कस्तो
हामीले चाहिँ वा नेपाली गर्नुपर्ने बेला छ क्या।
अब हेर्नुहोस्, देश यस्तो के अरे अस्तव्यस्त खोइ, अब जस्तो सरकार आए पनि एउटा सामान्य रानी पोखरी बनाउन सक्दैनन्, अब त्यो लाजमर्दो अवस्था पनि छ नि। तर पनि हामीले तिनै मान्छेलाई फेरि भोट दिएर जिताइरहेका छौँ होइन।
हजुर हजुर,
भनेको चाहिँ हामीले त मौका, हामी आशावादी छौँ, अब सुधार होला, अब सुधार होला, अझ राम्रो होला भनेर।
ओके। हामी आशावादी पनि, साहसी पनि अनि एकदम मिलनसार पनि हौँ छविजी है।
तर
सो त्यही भएर जतिसुकै गाह्रो भए पनि नेपाल चाहिँ बिस्तारै अगाडि बढ्दैछ होइन, अब राम्रो राम्रो कुराहरू पनि भइरहेछ। सो त्यो पोजिटिभ कुराहरूमा चाहिँ फोकस गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ होइन है छविजी?
हजुर। र अन्तिममा आज मेरो दिदी बहिनीहरू, अब मेरो सुशीला कोइराला, भूमादेवी कोइराला, सीता सुवेदी, त्यस पछाडि भनेको विमला पोखरेल, उषा पोखरेल लगायत मेरो चेलीबेटीहरू सबैलाई म एकदम सम्झिन्छु।
हजुर हजुर। हजुर।
र यो तिहार मलाई स्पेसल बनाइदिने मेरो जीवनसाथी सबिनालाई पनि सम्झिन्छु र तपाईँहरूलाई पनि एकदम शुभकामना सहित बिदा हुन्छु।
हजुर, हस्।
नमस्कार।
ओके, बाई बाई छविजी। सो उहाँ हुनुहुन्थ्यो छविजी, हाम्रो एकदमै रेगुलर कलर। उहाँले चाहिँ हामीले धेरै नै वर्षदेखि साथ दिँदै आउनुभएको छ होइन। सो उहाँले भनेको कुरा पनि अब एकदमै सत्य नै हो होइन। रानी पोखरीको जुन टपिक छ होइन, सबैजनाको चासोको विषय पनि हो, सबैजनाले मन पराएको एकदमै रुचाइएको जुन ठाउँ थियो, ऐतिहासिक ठाउँ, त्यसको पनि अब संरक्षण राम्रोसँग नहुँदा चाहिँ पक्कै पनि चित्त दुख्छ नै दुख्छ होइन। त्यही माथि भाइटिकाको दिन जुन चाहिँ एउटा पर्पस चाहिँ त्यो ठाउँले बोकेको छ, त्यो पर्पस नै पुरा नहुन पाउँदा चाहिँ हामी सर्वसाधारणलाई चाहिँ अब गुनासो राख्नुपर्ने त अवस्था नै छ होइन। But then so guys, Bhaitika होइन, अब गाह्रो कुराहरू छँदैछ, अप्ठ्यारो कुराहरू त छँदैछ, बट स्टिल अब सेलिब्रेसन छ, हाम्रो चाहिँ अब चाडपर्व छ, त्यति बेला चाहिँ सबै दुःख पीडा गाह्रो सिचुएसनहरू बिर्सेर स्माइल गर्दै चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने हामी नेपालीहरू मान्यता राख्छौँ। अनि that's why we are really proud of ourselves. So हुन्छ नि प्राउड नेपाली। सो गाइस, आज भाइटिकाको दिन, सो सप्तरङ्गी टिका सबैको निधारमा छ होला। अब केही कारणवश कतिजनाले आज भाइटिका मनाउन नपाएको भए पनि हामी आशा गर्दछौँ अर्को वर्ष उहाँहरू सबैजनाले चाहिँ यो सप्तरङ्गी टिका चाहिँ मजाले लगाउन पाएर भाइटिका मनाउन पाउनुहोस् भन्दै it's time for our first musical break guys, but don't go anywhere, किनभने म आज एक्लै छु, तपाईँहरूले साथ दिनुपर्छ है त। I will be right back.
फेरि पनि स्वागत छ, this is Call Kantipur. आज भाइटिकाको साँझमा, गोवर्धन पूजाको साँझमा अनि नेपाल सम्बतको साँझमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ कल कान्तिपुरमा फेरि पुनः एकपटक। सो गाइज, आजै एकदमै सेलिब्रेसनको मोड रहेको छ। अब सेलिब्रेसनको मोड स्टार्ट भएको त हाम्रो 5 दिन भइसक्यो होइन, खास भनौँ भन्दाखेरि चाहिँ एक महिना नै भइसक्यो। अब दसैँदेखि स्टार्ट भएको हाम्रो अब एक महिना अब पुगेर अब सकिने बेला हाम्रो छठसम्म पुग्दा चाहिँ अब लगभग भनौँ न 1.5 महिना भनौँ। सो 1.5 महिना नै अब एकदमै सेलिब्रेसनको मोड रहेको हुन्छ all over Nepal and among all the Nepalese all around the world. So जति पनि नेपालीहरू विश्वभरि छरिएर बस्नु भएको छ, सम्पूर्णले यो समय चाहिँ एकदमै हर्षोल्लासका साथ मनाउनुहुन्छ होइन। अनि आज खास गरी भाइटिकाको कुरा गर्न चाहन्छु म। आज सबैजनाले सप्तरङ्गी टिका लगाउँदै, सयपत्री मखमलीको माला लगाउँदै, सेलरोटी पकाउँदै अनि विभिन्न परिकारहरू पकाउँदै आफ्नो दाजुभाइ दिदीबहिनीसँग भाइटिका मनाउनु भयो होइन। अनि आज चाहिँ अब मेरो कलेजहरूलाई चाहिँ म एउटा के चाहिँ प्रश्न सोध्न चाहन्छु भन्दाखेरि, तपाईँहरू चाहिँ के चाहिँ एउटा यस्तो विस माग्न चाहनुहुन्छ आफ्नो आज भाइटिकाको दिन चाहिँ? अब तपाईँ दाइ भाइ हुनुहुन्छ भने आफ्नो दिदीबहिनीको लागि, दिदीबहिनी हुनुहुन्छ भने आफ्नो दाइ भाइको लागि चाहिँ आजको दिनमा एउटा कुन चाहिँ एउटा स्पेसल चाहिँ विस चाहिँ भगवान्सँग माग्न चाहनुहुन्छ, भगवान् मेरो दाइ भाइ दिदीबहिनीको लागि चाहिँ यो कुरा चाहिँ पूर्ण गरिदिनुहोस् है भन्दै हाम्रो नेक्स्ट कलरलाई सोधौँ, उहाँको विस चाहिँ के रहेको छ आफ्नो दिदीबहिनीप्रति या दाजुभाइप्रति। हेलो,
हेलो, नमस्ते।
नमस्ते मनिषजी, स्वागत छ कल कान्तिपुरमा।
Thank you.
अनि मनिषजी, आज भाइटिका मनाउनु भयो?
हजुर। हजुर, मनाएँ।
मनाउनु भयो है। अनि कतिजना दिदीबहिनीसँग टिका थाप्नु भयो त?
ए, दिदीहरू दुईजना हुनुहुन्छ, एकजना बाहिर हुनुहुन्छ, एकजना
कतिजना भन्नुभयो?
दुईजना हुनुहुन्छ, बाहिर हुनुहुन्छ।
दुईजना दिदीसँग चाहिँ टिका थाप्नु भयो तपाईँले?
होइन, एकजना हुनुहुन्न।
ए, एकजना हुनुहुन्न, उसरी चाहिँ खास गरी दुईजना हुनुहुन्छ, तर योपालि चाहिँ एकजना दिदीसँग मात्रै टिका थाप्न पाउनुभयो।
हजुर।
अनि अर्को दिदीसँग चाहिँ किन थाप्न पाउनु भएन टिका?
बाहिर हुनुहुन्छ।
ए, बाहिर हुनुहुन्छ है। सो त्यसो भएपछि भिडियो कलमै अब भाइटिका मनाउनु भयो होला कि कसो
त्यही गर्नु।
है?
हजुर।
अनि मनिषजी, भाइटिकामा अब दिदीबहिनी दाइ भाइ है, सो आशीर्वादको आदान प्रदान, ढोकको आदान प्रदान है। सो आज भाइटिकाको अवसरमा होइन, तपाईँ चाहिँ आफ्नो दिदीहरूको लागि एउटा विस चाहिँ भगवान्सँग माग्नु पर्यो भने कुन चाहिँ विस होला त्यो? हजुर हजुर,
राम्रो होस्, सबै कुराहरू आओस् भन्ने।
सबै कुराहरू चाहिँ पुरा होस् भनेर भन्न चाहनुहुन्छ
हजुर।
है। अनि मनिषजी, अब भाइटिकामा तपाईँ सानो हुँदा if you remember, तपाईँलाई सम्झना छ भने चाहिँ है, अब सानो हुँदा मम्मी बुवाले चाहिँ ल यो दक्षिणा दिदीहरूलाई देऊ है भनेर तपाईँको हातमा राखिसकेपछि चाहिँ तपाईँलाई हुन्छ नि यस्तो कहिले यस्तो सोच आएन किन हामीले मात्रै दिने, उहाँहरूले चाहिँ हामीलाई किन दक्षिणा नदिने भन्ने चाहिँ त्यस्तो सोच आउँदैन थियो?
अनि हेलो।
हेलो मनिषजी, तपाईँको आवाज अलिक सानो आइरहेछ,
ए हजुर, यहाँ नेटवर्क प्रब्लम छ, त्यही भएर।
के भन्नुभयो
नेटवर्क राम्रो
है? तपाईँको नेटवर्कमा अलिक प्रब्लम छ जस्तो छ, तपाईँको आवाज मैले एकदमै सानो सुनिरहेको छु।
हजुर, हजुरको सुनिरहेको छु मैले।
के भन्नुभयो मनिषजी?
हजुरको आवाज सुनिरहेको छु भने।
मेरो आवाज चाहिँ सुन्दै हुनुहुन्छ तपाईँ?
हजुर।
ओके मनिषजी, अघि मैले के चाहिँ सोधेको थिएँ भनेपछि चाहिँ है, तपाईँ सानो छँदा चाहिँ जतिखेर भाइटिकाको बेला तपाईँको मम्मी बुवाले चाहिँ ल यो दक्षिणा चाहिँ दिदीहरूलाई दिनु है भनेर तपाईँको हातमा राख्दा चाहिँ तपाईँलाई चाहिँ किन हामीले मात्रै दक्षिणा दिनुपर्ने, किन दिदीहरूले चाहिँ हामीलाई नदिएको होला, म त दिन्न भन्ने त्यो एउटा एक प्रकारको लोभवाला फिलिङ आउँथ्यो मनमा?
हजुर। त्यस्तो त आउँदैन थियो, अब हामीले दिइसकेपछि दिदीहरूले पनि त्यस्तो खानेकुराहरू दिनुहुन्थ्यो त, त्यही भएर
हजुर हजुर,
त्यस्तो आउँदैन, आउँदैन।
त्यस्तो आउँदैन थियो
हामीले दिनुपर्छ जस्तो लाग्छ।
है, त्यही त। तर कतिजना इभन मेरै पनि कजनहरूले होइन सानो छँदा चाहिँ त्यस्तो गर्ने गर्नुहुन्थ्यो अरे है, मम्मीहरूले भन्नुहुन्छ तेरो दाइलाई चाहिँ यस्तो ल दक्षिणा दियो है भन्दा किन हामीले चाहिँ नपाएको, किन उनीहरूले मात्रै पाउने भनेर सानोमा जहिले पनि एउटा गुनासो पोख्नुहुन्थ्यो अरे है। सो त्यस्तो सानो सानो मोमेन्टहरू पनि अहिले सम्झिँदा एकदमै रमाइलो लाग्छ। सो अब भाइटिका भनेको त्यही हो, दिदीबहिनी दाइ भाइ अरू बेला झगडा जे जस्तो भए पनि आजको दिनको जुन माया हुन्छ नि त्यसले चाहिँ सदाको लागि चाहिँ बाँधेर राखेको हुन्छ अरे कि मनिषजी, होइन त?
हजुर, हजुर, कस्तो भन्नु?
मेरो पनि एकदमै रमाइलो भयो है। सो एकदमै रमाइलो भयो अनि यस आम ह्याप्पी, आज एकदमै टन्नै दक्षिणा पनि पाएँ रे क्या। ओके मनिषजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो। फेरि पुनः एकपटक तपाईँलाई भाइटिकाको धेरै धेरै शुभकामना है। अहिलेको लागि छुट्यौँ, हस्, bye bye.
हस्, हजुरलाई पनि।
Yes guys, so तपाईँहरूको भाइटिका कस्तो रह्यो होइन, त्यो चाहिँ अब सेयर गर्नु होला हामीसँग। धेरै कुरा चाहिँ अझ तपाईँहरूको जान्न मन थियो, तर हाम्रो चाहिँ ब्रेकको बेला भइसकेको छ, हाम्रो सेकेन्ड म्युजिकल ब्रेकको बेला भइसकेको छ। तर don't go anywhere, I will be right back right after this break. स्वागत छ गाइज कल कान्तिपुरमा। अनि यस म पनि आज लाइभ आएको छु होइन। अब आज अब सेलिब्रेसनको मोड छ होइन, सबैजना मजाले मनाउँदै हुनुहुन्छ। सो भाइटिका सकाएर सबैजना अब रिल्याक्स पारा बसेर होइन, दिदीबहिनी चाहिँ दक्षिणा गन्दै हुनुहुन्छ होला होइन, दाजुभाइ चाहिँ कसले कति अब के के गिफ्ट पायो, कतिको मरमसला खानेकुराहरू होइन, कतिको अब रेसिपीहरू मिठो मिठो खानेकुराहरू भनौँ, सबै कुरा चाहिँ के के पायो भनेर हेर्दै गर्दै हुनुहुन्छ होला। सो रमाइलोको समय छ होइन, दिनभरि भाइटिका लाएर साँझतिर चाहिँ आफ्नो गिफ्ट खोल्दै बस्नु, आफ्नो दक्षिणा गन्दै बस्नुको रमाइलो नै अर्कै छ होइन। दिदीबहिनी चाहिँ ल योपालि चाहिँ मैले भाइटिकामा यति बनाएँ, अब यो दक्षिणा चाहिँ म चाहिँ यो चाहिँ किन्छु, यो चाहिँ सपिङ गर्छु भन्ने प्लानिङ पनि हुन्छ होइन। अनि दाजुभाइले चाहिँ ओ वा योपालि चाहिँ मैले यस्तो सर्ट पाएँ, यस्तो ढाका टोपी पाएँ, यो पाएँ, त्यो पाएँ होइन। सो एकदमै रमाइलो छ यो जुन पनि अब भाइटिकाको आदान प्रदान छ होइन, गिफ्ट अनि दक्षिणाको, अनि त्यसै गरी मिठो मिठो खानेकुराको परिकारहरूको। अनि अर्को कुरा चाहिँ अब खास गरी चाहिँ अब हामीहरूले चाहिँ स्पेसली अब मेरो फ्यामिलीमा चाहिँ हामीहरूले चाहिँ भाइटिकाको सुरुवात चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ सानैदेखि चाहिँ मम्मीहरूले चाहिँ दाजुभाइहरूलाई चाहिँ भाइटिका नलगाइकन चाहिँ खानेकुरा चाहिँ खानुहुन्न भनेर चाहिँ हुन्छ नि, खानेकुरा केही पनि अब सेलरोटीहरू जे जे घरमा पाकेको छ खानेकुराहरू त्यो चाहिँ खानुहुन्न भने सानैदेखि त्यसरी नै अब सुरुवात गरिन्थ्यो होइन। सो आजको दिनसम्ममा हामीहरूले जहिले पनि भाइटिका दाजुभाइले भाइटिका लगाइसकेपछि मात्रै खानेकुरा खाने गर्दछौँ होइन। सो सानोमा चाहिँ एकदमै रिस उठ्थ्यो कि किन चाहिँ यस्तो चाहिँ चलन राख्यो, किन चाहिँ मम्मीले चाहिँ हामीले यस्तो भनेको, आफूले भोक लागिसक्यो होइन, त्यहाँ यस्तो पुरा सेलरोटीको हरहर बास्ना आइरहेछ, खानेकुराहरूको पुरा हरहर बास्ना आइरहेछ, आफूले चाहिँ खान पाएको छैन। किन भन्दा अब साइतमै खानु, सरी साइतमै टिका लाउनु पर्यो होइन, साइतभन्दा अगाडि छिटो भोक लाग्यो भनेर अब टिका लाउनु पनि मिलेन, सो त्यो साइत पनि कुर्नु पर्यो। त्यसको साथसाथै अब जुन चाहिँ अब मम्मीले चाहिँ एउटा चलन बसाइदिनु भएको छ त्यो पनि फलो गर्नु पर्यो। सो एउटा बच्चामा चाहिँ साह्रै रिस उठ्थ्यो, तर अहिले चाहिँ अब ठिकै लाग्छ। किन भन्दाखेरि चाहिँ जसरी व्रत बसेर मान्छेले चाहिँ हुन्छ नि अब भगवान्सँग कुनै अब प्रार्थना गर्नुहुन्छ, केही विस माग्नु, त्यसै गरी दाजुभाइको चाहिँ अब सुख शान्ति एउटा गुड हेल्थ राम्रोको लागि चाहिँ हुन्छ त्यो साइडसम्म चाहिँ केही नखाइकन एउटा व्रत टाइपको बसेर दिदीबहिनीले चाहिँ आफ्नो दाजुभाइको लागि जुन चाहिँ प्रार्थना गर्नुहुन्छ, जुन एउटा माया सद्भाव राख्नुहुन्छ, त्यही नै हो भाइटिकाको मेन जुन एउटा आस्थाको दीप रहेको छ। So guys, one more time happy happy Bhaitika to everyone जतिजनाले आज सेलिब्रेट गर्नुभयो, एन्ड I विस जतिजनाले सेलिब्रेट गर्नु पाउनु भएन अर्को वर्ष तपाईँहरूले पनि सेलिब्रेट गर्न पाउनुहोस् भन्ने विसका साथै आजको यो रमाइलो साँझबाट चाहिँ म निलम बिदा लिन चाहन्छु। किन भन्दाखेरि चाहिँ घर गएर अझ मिठो मिठो खानेकुरा खान बाँकी नै छ, दक्षिणा गर्न बाँकी नै छ। सो आजको लागि यति नै। I will see you tomorrow with lots of love. Bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.